दोलखा जिल्लामा स्थानीय र प्रहरीबीच झडप भएको छ। दोलखाको मालुङ्गामा मतदान स्थगित भएको छ। दोलखाको मालुङ्गाको मतदान केन्द्र अहिले स्थगित भएको हो र त्यहाँनिर स्थानीय र प्रहरी बीच विवाद तर्किँदाखेरि त्यहाँको मतदान केन्द्र स्थगित भएको हो र नेपाल प्रहरीले त्यहाँनिर हवाई फायर पनि गरेको छ र त्यहाँको स्थिति धेरै नै तनावग्रस्त अवस्थामा रहेको छ। दोलखा मालुङ्गामा त्यहाँ मतदान केन्द्रमा त्यहाँका कर्मचारी र प्रहरी र स्थानीय बीच झडप हुँदाखेरि मालुङ्गाको मतदान केन्द्रमा मतदान स्थगित भएको हो र त्यहाँको स्थिति अहिले निकै नै तनावग्रस्त अवस्थामा छ र त्यहाँ स्थानीयहरूको भेला भएर प्रहरी कार्यालय र प्रहरी प्रशासन नै त्यहाँनिर घेराउ गरेका छन् र त्यहाँको स्थिति निकै नै अहिले तनावपूर्ण रहेको छ र त्यहाँको स्थानीयहरूले ढुङ्गामुढा प्रहार गरिरहेको अवस्था छ र भिडलाई साम्य र नियन्त्रणमा लिनुको निम्ति नेपाल प्रहरीले हवाई फायर गरेको अवस्था छ र अहिले दोलखा निकै नै तनावग्रस्त अवस्थामा छ र दोलखामा यो के कारणले यस्तो किसिमले घटना हुँदैछ, के कारणले यस्तो किसिमको तडप झडप अथवा झडप भएको हो र त्यहाँनिर मुठभेड भएको अवस्था आएको हो, कुन किसिमले अथवा कुन कुराले र कुन विषयले त्यो अहिलेसम्म खुल्न आएको छैन। तर दोलखामा अहिले तनावग्रस्त स्थिति सिर्जना भएको छ र मतदान त्यहाँको स्थगित भएको छ।